साथीहरू, मानिसहरूसँग भेटघाट गर्न साह्रै सजिलो हुन्छ, तर यदि केही कठिन छ भने त्यो हो आफैसँग भेट्ने कुरा। कबीर दासले यसैलाई सङ्केत गर्दै भनेका छन्, जो तिल माही तेल हे, जो चकमक में आग तेरा साई तुझ में है, जाग सके तो जाग। यसको अर्थ के हो? यसको अर्थ हो, जसरी तिलभित्र तेल हुन्छ र चमक ढुङ्गामा आगो लुकेको हुन्छ, त्यस्तै गरी हाम्रो सारा शक्ति, ज्ञान र सम्पत्ति हाम्रो भित्रै छ। तर हामीले त्यसलाई देख्न र महसुस गर्नुपर्ने हुन्छ। हामी आफ्नो खुसी र सम्पत्तिलाई बाहिरको संसारमा खोज्दै हिँड्छौँ, तर वास्तविकता के हो भने संसारको सबैभन्दा ठूलो खजना बाहिर होइन, हाम्रो भित्र छ। ध्यानको अभ्यासले हामीलाई फेरि एकपटक आफैसँग जोडिन सहायता गर्छ। यसमार्फत हामीले हाम्रो भित्रको ज्ञान, शक्ति र सम्पत्तिलाई पुनः प्राप्त गर्न सक्छौँ। अब केही बेरमा म तपाईलाई एउटा गाइडेड मेडिटेसन, मार्गनिर्देशन ध्यान अभ्यास गराउँछु। यो ध्यान बुद्धको ध्यान हो, जसलाई अनासक्ति ध्यान भनिन्छ। वैज्ञानिक अध्ययनहरूले प्रमाणित गरेका छन् कि ध्यानको अभ्यासले हाम्रो तनाव, चिन्ता र डिप्रेसन कम गर्न सहयोग गर्छ। यसले हाम्रो मानसिक र शारीरिक स्वास्थ्यमा सुधार ल्याउँछ। ध्यानले हाम्रो स्मरण शक्ति बढाउँछ, हाम्रो व्यक्तित्वलाई सुधार गर्छ र हामीलाई समृद्ध र शान्तिको मार्गमा अग्रसर गराउँछ। जुनसुकै सपना वा कल्पना हामी गर्न सक्छौँ, ध्यान मार्फत त्यसलाई वास्तविकता बनाउने बाटो प्रष्ट हुन्छ। यसर्थ ध्यानलाई आफ्नो दैनिक जीवनमा समावेश गरौँ र हाम्रो भित्रको खजना खोज्ने प्रयास गरौँ। ध्यानको अभ्यास शान्ति र सहजतातर्फको ध्यानको यात्रा सुरु गरौँ। पहिला यस्तो स्थानको खोज गर्नुहोस् जहाँ तपाईलाई 15 मिनेटसम्म कसैले डिस्टर्ब नगरोस्। एक चकटीमा पाल्थी मारेर बस्नुहोस् वा तपाई चाहनुहुन्छ भने कुर्सीमा पनि बस्न सक्नुहुन्छ। तर ध्यान दिनुहोस् कि तपाईको ढाड सिधा होस्। हातहरू आफ्ना जाँघमा आरामदायक रूपमा राख्नुहोस्। अब आँखाहरूलाई कोमलताका साथ बन्द गर्नुहोस्। तपाई भित्रको यात्राका लागि तयार हुँदै हुनुहुन्छ। अहिले आँखाहरूलाई फेरि एकपटक खोल्नुहोस्। सामुन्नेको भित्तामा एउटा बिन्दु छान्नुहोस्। तपाईको सम्पूर्ण ध्यान त्यही बिन्दुमा केन्द्रित गर्नुहोस्। आँखाहरू झिम्काउन चाहनुहुन्छ भने झिम्काउन सक्नुहुन्छ, तर तपाईको ध्यान र एकाग्रता केवल त्यही बिन्दुमा रहनुपर्छ। जति समय तपाईले त्यही बिन्दुलाई हेर्नुहुन्छ, तपाईको मन शान्त र शरीर हल्का हुँदै जान्छ। त्यो बिन्दुलाई सहजताका साथ आनन्दपूर्वक हेर्दै रहनुहोस्। अब बिस्तारै आफ्नो आँखाहरू बन्द गर्नुहोस्। एकपटक गहिरो श्वास भित्र लिनुहोस्, त्यसपछि बिस्तारै बाहिर निकाल्नुहोस्। तपाईको सम्पूर्ण शरीरलाई ढिला र सहज बनाउँदै जानुहोस्। यस प्रक्रियाले तपाईलाई आन्तरिक शान्ति, स्थिरता र आनन्दको अनुभूति दिलाउँछ। ध्यानको अभ्यासलाई निरन्तरता दिनुहोस्, किनभने यही बाटोले तपाईलाई आत्मज्ञान र सुखको गहिरो अनुभूति दिलाउनेछ। अब गहिरो श्वास लिनुहोस्, त्यसपछि बिस्तारै बाहिर फाल्नुहोस्। जसरी तपाई श्वास भित्र लिँदै र बाहिर फाल्दै जानुहुन्छ, तपाईको सम्पूर्ण शरीर थप आरामदायक महसुस गर्न थाल्छ। तपाईको अनुहारमा एक प्रकारको आनन्द र शान्तिको अनुभूति हुन थाल्छ। अनुहारमा हल्का मुस्कान राख्नुहोस्। आफ्नो सम्पूर्ण शरीरलाई सहज रूपमा ढिलो र आरामदायक बनाउन दिनुहोस्। तर याद राख्नुहोस् कि तपाईको ढाड सिधा रहनुपर्छ। तपाईका सबै मांसपेशीहरू बिस्तारै शिथिल हुँदैछन्। तपाईको शरीर हल्का हुँदै शान्त अनुभव गर्दैछ। अब आफ्नो चेतनालाई आफ्नो श्वास प्रश्वासमा केन्द्रित गर्नुहोस्। श्वासभित्र आइरहेको महसुस गर्नुहोस्। श्वास बाहिर जाँदै गरेको महसुस गर्नुहोस्। कुनै पनि सुझाव नदिनुहोस्। कुनै पनि भावना राख्ने प्रयास नगर्नुहोस्। कुनै पनि विचारलाई तपाईको मनमा स्थान नदिनुहोस्। सिर्फ आफ्नो श्वासलाई ध्यानपूर्वक हेर्नुहोस्।
यस क्रममा तपाईको मन बारम्बार भट्कन सक्छ, तर कुनै चिन्ता नगर्नुहोस्। शान्त रूपमा आफ्नो ध्यानलाई पुनः आफ्नो श्वासमा फर्काउनुहोस्। यस अभ्यासले तपाईलाई गहिरो शान्ति र सन्तुलनको अनुभव दिलाउँछ। ध्यानको यही निरन्तरता आत्मशुद्धि र आत्मज्ञानको मार्ग हो। यदि तपाईलाई अहिले यो ध्यान नयाँ लाग्दैछ भने पनि कुनै चिन्ता नगर्नुहोस्। जसरी तपाईको मन भट्किन्छ, त्यसलाई सजगतापूर्वक आफ्नो श्वास प्रश्वासतर्फ फर्काउनुहोस्। श्वासलाई ध्यानपूर्वक हेर्दै जानुहोस्। श्वासभित्र आइरहेको महसुस गर्नुहोस् अनि श्वास बाहिर जाँदै गरेको महसुस गर्नुहोस्। तपाई एउटा दृष्टा बन्नुहोस्। याद राख्नुहोस्, श्वासको गति परिवर्तन गर्ने प्रयास गर्नु पर्दैन। न त श्वासलाई छिटो बनाउनु पर्छ, न त ढिलो। सिर्फ श्वासलाई स्वाभाविक रूपमा जान दिनुहोस् र त्यसलाई ध्यानपूर्वक अवलोकन गर्नुहोस्। तपाईको सम्पूर्ण चेतना श्वासको गतिमा केन्द्रित गरौँ। बुद्धले भनेका छन्, भूतकाल बितिसकेको छ, भविष्यमा ध्यान केन्द्रित नगर, किनकि त्यहाँ केवल चिन्ताहरू छन्। तपाईको ध्यानलाई वर्तमान क्षणमा केन्द्रित गर्नुहोस्। वर्तमानमा रहनु नै शान्तिको मार्ग हो। यो नै अद्वैतको मार्ग हो। आफ्नो श्वाससँग एकाकार हुनुहोस्। श्वास र तपाईबीच कुनै भिन्नता नहोस्। यस प्रक्रियाले तपाईलाई वर्तमानमा पूर्ण रूपमा बाँच्न र ध्यानको गहिराईमा डुब्न मद्दत गर्छ। याद राख्नुहोस्, यो सम्पूर्ण ब्रह्माण्डको ज्ञान तपाईभित्र नै छ। यस ध्यान मार्फत तपाई आफैभित्रको ज्ञान, शक्ति र आनन्दलाई पत्ता लगाउन सक्षम हुनुहुन्छ। आत्मज्ञान र आध्यात्मिक शुद्धिकरणको यात्रा। यो जीवन एक महत्त्वपूर्ण यात्रा हो, जहाँ हामीले आफूलाई चिन्नु र आत्मज्ञान प्राप्त गर्नु मुख्य उद्देश्य हो। चाहे वेद होस्, कुरान होस् वा अन्य धार्मिक ग्रन्थहरू, ती सबैको रचना मानवभित्रको दिव्य शक्तिबाट भएको हो। हामी सबैको भित्र एक दिव्य शक्ति लुकेको छ, जसलाई बाहिर ल्याउनका लागि ज्ञानको सहारा लिनु आवश्यक छ। ज्ञानको माध्यमबाट हामीले केवल आफ्नो रोगहरूलाई कम गर्दैनौँ, यसले हामी आध्यात्मिक उचाइ पनि हासिल गर्दछौँ। आफ्नो भित्रका सबै नकारात्मक र दूषित ऊर्जाहरूलाई हटाउँदैछौँ र आफ्नो अन्तर्यामी ज्ञानलाई जगाउँदैछौँ। ध्यानको क्रममा यदि तपाईको मन भट्किन्छ भने त्यसलाई कुनै दबाव वा सङ्घर्ष नगरी सहजतापूर्वक पुनः आफ्नो श्वास प्रश्वासमा फर्काउनुहोस्। तपाई यस धरतीमा आफैलाई चिन्न र आफूभित्रको सत्यसँग भेट्न आउनुभएको हो, तर धेरैजसो मानिसले आफूलाई चिन्न सकेका छैनन्। यो नै तपाईको अन्तिम मौका हो आफूसँग भेट्न र आफ्नो वास्तविकता देख्न। आफ्नो भित्र हेर्नुहोस्, भित्रको अन्धकारलाई महसुस गर्नुहोस्, भित्रको अव्यवस्था र दुविधालाई पहिचान गर्नुहोस्। तपाईको अन्तर्मनले तपाईलाई पुकार गरिरहेको छ। आज नै तपाईको अन्तर्मनको जिम्मा लिनुहोस्। अब समय आएको छ आफ्नो अन्तर्करणलाई शुद्ध गर्ने। तपाईले आफ्नो शरीरलाई धेरै शुद्ध गर्नुभयो। अब केवल मनलाई शुद्ध पार्ने होइन, आत्मालाई पनि निर्मल बनाउनुहोस्। अब यो अवसरलाई गुम्न नदिनुहोस्। यो यात्रा तपाई र तपाईको शान्तिको लागि हो। ध्यान, आत्मज्ञान र शुद्धिको मार्गमा अघि बढ्न तयार हुनुहोस्। आफ्नो ध्यानलाई आफ्नो श्वासमा केन्द्रित गर्नुहोस्। जीवन क्षणभङ्गुर छ। हामीलाई थाहा छैन अर्को पलमा मृत्यु हाम्रो सामुन्ने आउन सक्छ। त्यसैले ध्यानको लागि समय यही हो। आज, अहिले, यही क्षण। यो आत्मा यात्रा जुन तपाईले आज सुरु गर्नुभएको छ, निरन्तरता दिनुहोस्। हरेक दिन यस अभ्यासलाई आफ्नो जीवनको हिस्सा बनाउनुहोस्। यदि तपाई यसलाई चाहनुहुन्छ भने तपाई निश्चित रूपमा यसलाई साध्न सक्नुहुन्छ। तपाईको श्वाससँग खेल्नुहोस्, त्यससँग रमाउनुहोस्। केवल आफ्नो श्वासलाई महसुस गर्नुहोस्। कुनै मन्त्र होइन, कुनै भावना होइन, कुनै तनाव होइन, सिर्फ तपाई र तपाईको श्वास। तपाईको वरपर जे भइरहेको छ त्यसलाई केवल हेर्नुहोस्। तपाई दृष्टा हुनुहोस्।
यो प्रभावसँग एकाकार हुनुहोस्। यो अवसर जन्म जन्मको पुण्यपछि प्राप्त भएको हो। आज तपाईलाई यो मौका मिलेको छ कि तपाई आफैसँग भेटघाट गर्न सक्नुहुन्छ। यो मौका गुम्न नदिनुहोस्। कुनै भिखारीले भनेका थिए, हे मानव, त कहाँ थिइस्? तैँले कति खेल खेलिस्, कति जन्म बर्बाद गरिस्, अब अर्को जन्मका लागि समय छैन। तपाईलाई आज आफैलाई चिन्न र आत्मज्ञान प्राप्त गर्नको लागि यो क्षण प्राप्त भएको छ। यसलाई खेर जान नदिनुहोस्। ध्यान र आत्मा शुद्धिकरणको मार्गमा अघि बढ्नुहोस्। यदि अहिले पनि तपाई पैसा, सुख र खुसीका झुटा छायामा फसिरहनु भएको छ भने यस्तो जीवनको मोहलाई ज्ञानको कैँचीले काटेर मुक्त हुने समय यही हो। यो अवसरलाई चुकाउनु हुँदैन। आजै आफूसँग भेट गर्न तयार हुनुहोस्। सजग हुँदै आफ्नो श्वास प्रश्वासलाई मात्र हेर्नुहोस्। श्वासको दृष्टा बन्नुहोस्। यदि मन भट्कियो भने कुनै तनाव नलिई फेरि आफ्नो श्वासमा फर्काउनुहोस्। आजको यो समय केवल तपाईको लागि हो। तपाईले धेरै समय अरूको सेवा गर्नमा बिताउनुभयो। अब समय आएको छ कि आफूलाई चिन्ने, आफ्नो आत्माको सेवा गर्ने। केवल आफ्नो श्वाससँग रहनुहोस्। कुनै बाह्य चिन्ता, भावना वा विचारहरूलाई स्थान नदिनुहोस्। आफ्नो भित्र उत्पन्न भइरहेका आनन्दका लहरहरूलाई महसुस गर्नुहोस्। तिनको साक्षी बन्नुहोस्। त्यो आनन्द र खुसी जसलाई तपाई बाहिर खोज्दै हुनुहुन्थ्यो, तर त्यो तपाईभित्र नै थियो। यही कारणले बाहिर जहाँ जहाँ तपाई जानुभयो तपाईलाई निराशा मात्र मिल्यो। अब बाहिरको मोह छोडेर आफ्नो भित्री संसारलाई अनुभव गर्ने समय आएको छ। अब दुवै हातका हथेलीलाई आफ्नो आँखामा राख्नुहोस्। यो दृढ सङ्कल्प गर्नुहोस् कि चाहे म केही समय भोजन गर्न कम गरौँ, चाहे आफ्नो कामलाई गर्न छोड्नुहोस्, त्यसलाई पछि गर्नुहोस्, तर म हरेक दिन 12 देखि 15 मिनट ध्यान अवश्य गर्नेछु भनेर सङ्कल्प लिनुहोस्। यो 15 मिनटको ध्यानले तपाईको जीवनमा अद्भुत परिवर्तन ल्याउनेछ। म तपाईको सफलता र आनन्दको कामना गर्छु। तपाईका सबै सपना साकार होस्। तपाई सम्पूर्ण खुसी प्राप्त गर्नुहोस्। अब बिस्तारै वरपरको आवाजलाई सुन्दै बिस्तारै बिस्तारै आफ्नो आँखा खोल्नुहोस्। प्रिय साथीहरू, मसँग यो ध्यानको यात्रामा सामेल हुनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला। साथीहरू, तपाईको एक कमेन्टले हामीलाई यस्तै ज्ञानवर्धक भिडियो बनाउने प्रेरणा दिन्छ। साथीहरू, यदि तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। फेरि पनि हामी यस्तै ज्ञानवर्धक अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। हस् त, धन्यवाद।